नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले यातायात क्षेत्रमा देखिएका समस्या समाधानका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार बाराको सिमरामा तराई यातायात व्यवसायी सङ्घको 17औं वार्षिक साधारण सभामा मुख्यमन्त्री यादवले कार्यालयमा व्यावसायिक लगायत आम नागरिकले भोग्ने समस्या, ढुवानीका क्रममा हुने कठिनाई समाधानका लागि सरकारले पहल गर्ने समेत बताए। यातायात व्यवसायीले सवारी साधन नवीकरण, सवारी चेक जाँच, कर दाखिलाका क्रममा झेल्नु परेको समस्या समाधानका लागि मेरो ध्यानाकर्षण भएको छ। समस्या समाधानका लागि कानुनी र अन्य व्यावहारिक समस्या पहिचान गरी समन्वयात्मक ढङ्गले अगाडि बढेको छु, मुख्यमन्त्री यादवले भने। त्यस्तै यातायात व्यवसायीको सहजताका लागि बाराको पथलैयामा सम्पूर्ण काम हुने गरी कार्यालयको विस्तारका लागि समेत पहल गर्ने मुख्यमन्त्री यादवले प्रतिबद्धता व्यक्त गरे। उनले प्रदेश सरकारले महोत्तरीको मटिहानीमा भएको आगलागी पीडितलाई घर बनाउन उद्घोषण समेत गरे। कार्यक्रममा प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री कृष्ण कुमार श्रेष्ठ लगायत यातायात व्यवसायीले भोग्नु परेको कानुनी र अन्य समस्या समाधानका लागि आफूले पनि आवाज उठाउने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा सङ्घीय सांसद अच्युत मैनाली, मधेस प्रदेशकी श्रम तथा यातायात मन्त्री बेची लुङ्गेली, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला, ट्रक यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष हिरालाल श्रेष्ठ, महासचिव राजेन्द्र विक्रम बनिया लगायतले शुभकामना व्यक्त गरेका थिए। सरकारले आगलागी तथा डढेलो प्रभावितलाई तत्काल राहत, उद्धार तथा व्यवस्थापनमा कुनै कसर नछोड्ने सबै सरोकारवाला निकायलाई निर्देशन दिएको छ। गृह मन्त्रालयमा शुक्रबार बसेको आपतकालीन बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सबै माध्यमको प्रयोग गरेर पीडामा परेकालाई राहत र उद्धारमा सघाउन निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, कार्यविधि र नियमावलीको पालना गर्दै आगलागी तथा अन्य विपदमा परेकालाई तत्काल राहतका लागि कुनै पनि ढिलो नहोस्। केही दिन यता तापक्रम बढेसँगै देशभरि डढेलो र आगलागीका घटना वृद्धि भएका छन्, जसकारण धेरै स्थानमा जनधनको क्षति भएको छ। आगलागी र डढेलोका कारण वैशाख 1 गते यता नै 9 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अनुसार 2 दिन अघि आगलागीमा महोत्तरीको मटिहानीका 100 घर परिवारका विभिन्न स्थानमा डढेलो र आगलागीबाट 300 भन्दा बढी घर जलेर नष्ट भएका छन्। सो अवधिमा 531 वटा आगलागीका घटना भएका छन्। अझै केही दिन उच्च तापक्रम र हावाहुरीको अवस्था रहनेछ। मन्त्री लामिछानेले आगलागी र डढेलो नियन्त्रणका लागि सङ्घ, प्रदेश र स्थानीय तहले पहल गर्ने निर्देशन दिनुभयो। उहाँले तत्काल पालिकासँग भर्चुअल बैठक मार्फत राहत, उद्धार र नियन्त्रणका लागि प्रक्रिया अघि बढाउन निर्देशन दिनुभयो। हरेक प्रदेशमा पुगेर भए पनि चाहिएको कुरामा तुरुन्त निर्णय गरेर आवश्यक सामग्री खरिद प्रक्रियामा अघि बढाउनु पर्ने भन्दै उहाँले क्षतिको बिमा गर्नुपर्ने र बिमा नगरेको अवस्थामा बिमा दिने दायित्व राज्यको भएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरी जिल्लाको एकडारा गाउँपालिकाका उपाध्यक्ष महजबी खातुन, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सरोज कुमार सिंह समेत 6 जना विरुद्ध भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको छ। अख्तियारले एकडारा गाउँपालिका महोत्तरीका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सरोज कुमार सिंह, इन्जिनियर सुभाष पाण्डे, योजना शाखा प्रमुख महेन्द्र कुमार मण्डल र असिस्टेन्ट सब इन्जिनियर सञ्जय कुमार मण्डलले गुणस्तरहीन सडक बनाएर 8,65,145 भुक्तानी गरेको आरोपमा मुद्दा दायर गरेको छ। साथै अख्तियारले जानकी कन्स्ट्रक्सन मनरा सिस्वा नगरपालिका 5 महोत्तरीका प्रोप्राइटर राकेश कुमार राईलाई पनि प्रतिवादी बनाएको छ। जनकपुर धामको बीच बजारमा प्रहरीले 7 लाख भन्दा बढी मूल्यको भन्सार छलीका अवैध सामान बरामद गरेको छ। जानकी चोकबाट खटेको प्रहरी टोलीले जनकपुर धाम स्थित महावीर चोकबाट दुईवटा मोटरसाइकलमा भारतबाट ल्याउँदै गरेको भन्सार छलीका लत्ता कपडा र किरानाको सामान बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार लत्ता कपडा किरानाको सामान 7,20,950 रुपियाँ बराबरको रहेको छ। सामानहरू आवश्यक कारबाहीका लागि भन्सार कार्यालय जनकपुर पठाइएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। सिराहा प्रहरीले आफ्नै 5 वर्षीय छोराको हत्या अभियोगमा लाहानबाट एक महिलालाई नियन्त्रणमा लिएको छ। सखुवा ननकारकट्टी गाउँपालिका 5 घर भई हाल लाहान नगरपालिका 1 बस्दै आएकी 34 वर्षीय सरिता कुमारी शाहलाई 5 वर्षीय छोरा आयुषको हत्या अभियोगमा प्रहरीले पक्राउ गरेको हो। मंगलबार बिहानदेखि नै आयुष देखा नपरेको भनी स्थानीयले अपराह्न 5:30 बजे प्रहरीलाई जानकारी गराए लगत्तै इलाका प्रहरी कार्यालय लाहानबाट पुगेको प्रहरीले खोज तलासको क्रममा आफै सुत्ने बक्स पलङको घराभित्र मृत अवस्थामा आयुष पोको पारी लुकाइराखेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी डीएसपी मुक्तिनाथ सापकोटाले जानकारी दिए। अनुसन्धान आयुषकी आमा रेखालाई प्रहरीले तत्काल नियन्त्रणमा लिई जिल्ला अदालत सिराहाबाट कर्तव्य ज्यान मुद्दामा 7 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। प्रहरीले आयुष हत्या कारणबारे केही बताएको छैन। इलाम 2 मा प्रतिनिधि सभा र बाझाङको प्रदेश सभाको उपनिर्वाचनको मतदान सुरु भएको छ। निर्वाचन आयोगले बिहान 7 बजेदेखि मतदान सुरु भएको र साँझ 5 बजेसम्म मतदान हुने जानकारी दिएको छ। इलाम 2 मा एमालेबाट सुहाङ नेम्बाङ, काङ्ग्रेसबाट डम्बर बहादुर खड्का, रासोपाबाट मिलन लिम्बू, स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बू थेङ्गिम उम्मेद्वार रहेका छन्। त्यस्तै एकीकृत समाजवादीका जितबहादुर राई, राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी गुरुङ, जनमत पार्टीका प्रेम कुमार थामासुङ, नेपाल मजदुर किसान पार्टीका श्यामबहादुर दर्जी, मङ्गोल नेसनल अर्गनाइजेसनको मिनबहादुर लिम्बू, नेसनल रिपब्लिक नेपालका धनराज राणा मगर, राष्ट्रिय मुक्ति आन्दोलन नेपालका जय विक्रम शाह, राष्ट्रिय प्रजातन्त्र पार्टीका गणेश बहादुर चौहान, नेपाली जनता दलका रेशम बहादुर सुनार चुनावी मैदानमा छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वारहरू डाकप्रसाद गौतम, मनोज निरौला, अर्जुन कुमार शाही, दिपेश बोहरा, योगेन्द्र गुरुङ र राज बस्याल पनि चुनावी मैदानमा छन्। यस क्षेत्रमा चुलाचुली गाउँपालिका, माङसेबुङ गाउँपालिका, फाक्पोथुम गाउँपालिका पुरै तथा इलाम नगरपालिकाका 10वटा वडा बाहेक देउमाई नगरपालिका, माई नगरपालिकाका 6, 7 र 8 वडा गरी 42वटा वडा समेटिएका छन्। यो क्षेत्रमा 1,15,342 मतदाताले वैशाख 15 गते मतदानमा सहभागिता जनाउँदैछन्। विक्रम सम्वत 2079 भएको प्रतिनिधि सभा निर्वाचनमा सो क्षेत्रबाट नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार सुभाष चन्द्र नेम्बाङ विजय भएका थिए। उनको गत भदौ 26 गते निधन भएपछि सो क्षेत्रको उपनिर्वाचन हुन लागेको हो। त्यस्तै बाझाङको प्रदेश सभामा नेपाली काङ्ग्रेसबाट अभिषेक बहादुर सिंह, एमालेबाट दमन भण्डारी, माओवादी केन्द्रबाट जनक बुढा, एकीकृत समाजवादीबाट दिलबहादुर सिंह, राप्रपाबाट किशोर खड्का, जनमत पार्टीबाट सुशीला देवी विष्ट, जसपाबाट रामबहादुर जाग्री, नेपाल मजदुर किसान पार्टीबाट खगेन्द्र बहादुर शाही, नेपाली जनता दलबाट अशोक सुनार, नेसनल रिपब्लिक नेपालबाट कमल घरती मगर, राष्ट्रिय मातृभूमि पार्टीबाट गजेन्द्र बहादुर थापा र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट दीपक बहादुर खड्का चुनावी मैदानमा रहेका छन्। बाझाङको प्रदेश सभा उपनिर्वाचनमा 61,748 मतदाताले मतदानमा भाग लिँदैछन्। उपनिर्वाचन बाझाङमा 74 मतदान केन्द्र र 93 मतदान स्थल रहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा परी मृत्यु भएपछि बाझाङको जिल्ला निर्वाचन क्षेत्र 1मा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनमा 2387 प्रहरी परिचालन, 59 मतदान केन्द्र, अति संवेदनशील इलाम 2 र बाझाङ प्रदेश सभा कमा हुने उपनिर्वाचनमा 2387 प्रहरी परिचालन गरिने भएको छ। प्रहरी प्रधान कार्यालयले उपनिर्वाचनको सुरक्षाको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिँदै उपनिर्वाचनका लागि इलाम क्षेत्र 2 र बाझाङ प्रदेश सभा कमा 2387 प्रहरी जनशक्ति परिचालन गरेको जानकारी दिएको छ। प्रहरीले इलाम र बाझाङमा गरी 59 अति संवेदनशील मतदान केन्द्रको रूपमा छुट्याएको छ। इलाममा 37 केन्द्रलाई अति संवेदनशील, 41 केन्द्रलाई संवेदनशील र 71 केन्द्रलाई सामान्य प्रकृतिको रूपमा लिएको छ। प्रहरीले अति संवेदनशीलमा 12 देखि 17, संवेदनशीलमा 9 देखि 14 र सामान्यमा 8 देखि 13 प्रहरी खटाएको जनाएको छ। त्यस्तै बाझाङमा 32 केन्द्रलाई अति संवेदनशील, 30 केन्द्रलाई संवेदनशील र 31 केन्द्रलाई सामान्य प्रकृतिको रूपमा रहेको जनाइएको छ। 1.5 किलोभन्दा बढी सुन र झन्डै 1.5 करोड रुपैयाँ सहित काठमाडौँबाट 7 जना पक्राउ परेका छन्। विशेष सूचनाका आधारमा खटिएको कार्यालयको टोलीले अवैध सुन र नगदसहित 7 जनालाई पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 24 दुर्छेनी टोलबाट 1768 ग्राम र उक्त रकम बरामद गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा दार्चुलाको महाकाली नगरपालिका 3 टाँटेका 47 वर्षीय गणेश दत्त बढु, 21 वर्षीय आयुष बढु, भारत महाराष्ट्रका 37 वर्षीय अमोले विभूते, 18 वर्षीय ऋषिकेश प्रकाश विभूते, 18 वर्षीय गणेश सतीश बाल्टे, झापाको बिर्तामोड नगरपालिकाका 30 वर्षीय दिनेश खरेल, 22 वर्षीय भरतराज खरेल रहेका छन्। मिटर ब्याजी पीडितहरूले फेरि आन्दोलन गर्ने चेतावनी दिएका छन्। सिराहाको लाहानमा पत्रकार सम्मेलन गर्दै मिटर ब्याजी पीडितहरूले सरकारले पटक पटक सहमति गरे पनि कार्यान्वयनमा इमान्दार नदेखिएको गुनासो गरेका छन्। मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति नेपालका संयोजक मनोज कुमार पासवानले प्रहरी प्रशासन मिटर ब्याजी आन्दोलनलाई असफल बनाउन र पीडितलाई दबाउन षड्यन्त्र गरिरहेको आरोप लगाउँदै आन्दोलन गर्ने चेतावनी दिएका छन्। न्याय दिनुको साटो पछिल्लो समय उल्टै प्रहरी प्रशासनले साहुकारसँग साँठगाँठ गरी मिटर ब्याज पीडितलाई पक्राउ तथा यातना दिने काम गरिरहेको आन्दोलनमा जाने चेतावनी दिएको छ। पीडितका समस्या समाधानको काम प्रभावकारी ढङ्गले अघि नबढे चाँडै सशक्त आन्दोलन गर्ने उनले चेतावनी दिएका छन्। 2.5 वर्षकी बालिकालाई बेचबिखन गरेको अभियोगमा ललितपुर गोदावरी नगरपालिका 13 घर भई काठमाडौँ जडीबुटी बस्ने उर्मिला भन्ने 43 वर्षीय कल्पना विश्वकर्मालाई सोमबार प्रहरीले पक्राउ गरेको छ। विश्वकर्माले मकवानपुरको एक परिवारको बालिकालाई होस्टेलमा राखी पढाइदिने प्रलोभन देखाई काठमाडौँ स्थित आफ्नै घरमा राखेको र झापाको काकडभिट्टा पुर्याई भारत सिलगढीबाट आएको उनकै साथीलाई सुम्पिएको भन्ने सूचनाको आधारमा प्रहरी राष्ट्रिय बालबालिका खोज तलास केन्द्र तथा राष्ट्रिय बाल अधिकार परिषदको पहलमा सोमबार ती बालिकाको उद्धार गरी हाल सुरक्षित आवासमा राखिएको छ। मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलबाट खटिएको प्रहरीले उक्त कार्यमा संलग्न विश्वकर्मालाई काठमाडौँ भृकुटी मण्डपबाट पक्राउ गरेको हो। उनी उप मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद थप गरी अनुमति लिई यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। सर्लाहीमा निर्माणाधीन रेलवे ट्र्याकबाट मोटरसाइकल खस्दा चालकको मृत्यु भएको छ। सर्लाहीको लालबन्दी नगरपालिका 4 जरुवापानी नजिकको निर्माणाधीन रेलवे ट्र्याकबाट ज 11 प 7548 नम्बरको मोटरसाइकल अनियन्त्रित भई तल खस्दा चालकको मृत्यु भएको हो। मृत्यु हुनेमा लालबन्दी नगरपालिका 3 जब्दीका 50 वर्षीय राजकुमार चौधरी रहेका छन्। राति करिब 8:30 बजेतिर मोटरसाइकल पल्टिएको अवस्थामा चौधरीलाई स्थानीयले उद्धार गरी लालबन्दी बजार स्थित मोडेल अस्पताल पुर्याएको थियो। अस्पतालमा पुर्याए लगत्तै चौधरीलाई चिकित्सकले मृत घोषणा गरेका इलाका प्रहरी कार्यालय लालबन्दीले जनाएको छ। मृतक चौधरीको शव पोस्टमार्टमका लागि राति नै प्रादेशिक अस्पताल मलङ्गवा लगेर राखिएको छ। धनुषा जिल्लामा 931 जनामा हात्तीपाइले रोग देखा परेको छ। जनस्वास्थ्य कार्यालय धनुषाले गरेको सर्वेक्षण अनुसार जनकपुर उपमहानगरपालिकामा सबैभन्दा बढी हात्तीपाइले रोगको बिरामी रहेका छन्। सर्वेक्षणको विवरण अनुसार जनकपुर धाम उपमहानगरपालिकामा 202, धनुजी गाउँपालिकामा 9, शहीदनगर नगरपालिकामा 116, मुखियापट्टि मुसर्निया गाउँपालिकामा 14, मिथिला बिहारी नगरपालिकामा 36, लक्ष्मीनिया गाउँपालिकामा 31, नगराइन नगरपालिकामा 195, कमला नगरपालिकामा 34, हन्सपुर नगरपालिकामा 109, विदेह नगरपालिकामा 53, जनकनन्दनी गाउँपालिकामा 69 तथा औरेही गाउँपालिकामा 55 जनामा हात्तीपाइले रोग देखिएको जिल्ला जनस्वास्थ्य कार्यालयका अधिकृत शिवजी दासले जानकारी दिनुभयो। हात्तीपाइले रोगको रोकथाम तथा जनचेतना फैलाउने विषयमा उक्त कार्यालयद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा अधिकृत दासले हात्तीपाइले रोगको बिरामीको संख्या बढ्दै गएको बताउनुभयो। मध्य प्रदेशका 4 जिल्लामा हात्तीपाइले रोग विरुद्ध औषधि खुवाउने अभियान सुरु हुने भएको छ। उक्त अभियान अन्तर्गत धनुषामा पनि हात्तीपाइले रोग विरुद्ध औषधि सेवन गराइनेछ। अन्तर्क्रिया कार्यक्रममा जनस्वास्थ्य कार्यालयका अधिकृत दासले धनुषामा यही वैशाख 16 गतेदेखि 30 गतेसम्म हात्तीपाइले रोग विरुद्ध औषधि खुवाउने कार्यक्रम रहेको जानकारी दिनुभयो। अभियान अन्तर्गत धनुषामा 8,64,000लाई औषधि खुवाउने लक्ष्य छ। सो कार्यालयले गत आर्थिक वर्षमा पनि औषधि खुवाउन अभियान सुरु गरेको थियो। ग्रामीण जनसङ्ख्याको तुलनामा सहरी क्षेत्रमा औषधि नखाने दर 36% कम देखिएको उहाँले भन्नुभयो। हात्तीपाइले रोग विरुद्ध औषधि गर्भवती, सुत्केरी तथा गम्भीर किसिमको बिरामीले सेवन गर्न नहुने अधिकृत दासले बताउनुभयो। वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभन देखाई विभिन्न देश पठाइदिन्छु भनी ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनकुटा साङ्गुरीगढी गाउँपालिका 5 घर भई काठमाडौँ चाबहिल बस्ने 52 वर्षीय कुलबहादुर लिम्बू र झापा दमक नगरपालिका 5 घर भई काठमाडौँ बोडा नीलकण्ठ नगरपालिका 6 हात्तीगैडा बस्ने 38 वर्षीय विजय भण्डारी रहेका छन्। पक्राउमध्ये कुलबहादुरले क्रोएसिया पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट 2,55,000 रुपियाँ ठगी गरेको र विजयले स्पेन पठाइदिन्छु भन्दै 8 जना पीडितहरूबाट 56 लाख रुपियाँ ठगी गरेको खुल्न आएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले कुलबहादुरलाई काठमाडौँ जोरपाटी र विवेकलाई काठमाडौँ बबरमहलबाट पक्राउ गरेको हो। उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको छ। अब समाचारमा व्यावसायिक विश्राम।
MG Steel.
MG स्टिलको धमाका।
नेपालमा सबैभन्दा बढी बिक्री हुने स्टिल दराज, 21 वर्षदेखिको विश्वासिलो नाम।
MG steel.
दराज, टेबल, ऱ्याक, ट्रङ्क तथा हस्पिटलको सम्पूर्ण फर्निचरको लागि एमजी स्टिल।
एमजी स्टिलका विशेषताहरू:
टाटा कम्पनीको स्टिल सिटद्वारा तयार गरिन्छ।
अत्याधुनिक अटोमेटिक मेसिनद्वारा फर्निचरहरू तयार गरिन्छ।
दराज तयार गर्नुभन्दा पहिला पेन्ट गर्नु अगाडि विभिन्न केमिकलले सफा गरेर पक्की कलर गरिन्छ।
उच्चस्तरीय सामानहरू प्रयोग गरी तयार भएको दराज खिया नलाग्ने र वर्षौंसम्म बिना समस्या घरमा रहन्छ।
स्टिलको फर्निचरहरूका लागि सम्झिनै पर्ने विश्वासिलो नाम एमजी स्टिल।
एमजी स्टिल, एकपटक सेवाको मौका दिनुहोस्।
एमजी स्टिलका फर्निचरहरूका लागि नेपालभरि रहेका 250 भन्दा बढी हाम्रा डिलरहरूसँग सम्पर्क गर्नुहोस्।
भारत र नेपालमा गरी 2000 भन्दा बढी सेन्टर र 750 भन्दा बढी सहरमा रहेको किड्जी प्री स्कुल अब जनकपुर धाममा।
बच्चाहरूको लागि चाहिने घर जस्तै पारिवारिक वातावरण भएको किड्जी जनकपुरमा शुभारम्भ भइसकेको छ।
किड्जीका विशेषताहरू:
Smart teaching, celebrations, friendly staff,
swimming pool, activity room, ट्रान्सपोर्टको facility,
safe and secure, health checkups
hygienic food सहितको व्यवस्था भएको किड्जी स्कुलमा आफ्नो बालबालिकालाई भर्ना गराउनुहोस्। सम्पर्क Kidzee, where kids love to learn. Sita Chowk, Janakpur Dham. Mobile number 9705211030, 9705221030।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। बेलायतका राजा चार्ल्स तृतीय आफ्नो जिम्मेवारी पूरा गर्न चाँडै सार्वजनिक जीवनमा फर्कने तयारीमा छन्। यस वर्षको सुरुमा उनलाई क्यान्सर भएको पत्ता लागेपछि उनको स्वास्थ्यमा निरन्तर सुधार आएको चिकित्सकहरूले बताएका छन्। बर्गिङहम प्यालेसले एक विज्ञप्ति जारी गर्दै राजा चार्ल्स छिटै जिम्मेवारीमा फर्कने जानकारी दिएको छ। 75 वर्षीय राजा चार्ल्स आफ्नी पत्नी रानी क्यामिलासँग अर्को मंगलबार लन्डनमा क्यान्सर उपचार केन्द्र जानेछ। राजा चार्ल्स क्यान्सरको उपचार र निको भएर छिट्टै सार्वजनिक जिम्मेवारीमा फर्किने समेत उल्लेख गरिएको छ। राजा र रानीले अर्को मंगलबार क्यान्सर उपचार केन्द्रको भ्रमण गर्नेछन्, जहाँ उनीहरूले चिकित्सक विशेषज्ञ र बिरामीहरूलाई भेट्ने विज्ञप्तिमा भनिएको छ। यो यात्रा राजाले आउने हप्ताहरूमा गर्ने धेरै बाहिरी गतिविधिहरूमध्ये पहिलो हुनेछ। बर्गिङहम प्यालेसको राजाको मेडिकल टोली अहिलेसम्म भएको प्रगतिबारे धेरै खुसी छन् र उनको निरन्तर रिकभरीको बारेमा टोली सकारात्मक रहेको बताएको छ। बर्गिङहम प्यालेसका प्रवक्ताले राजा चार्ल्सको उपचार जारी रहने बताएको छ। इन्डियन प्रिमियर लिग आइपिएलमा पन्जाब किङ्सले इतिहास रचेको छ। आइपिएलको 17 सिजनको इतिहासमा मात्रै नभई टी20को इतिहासमा पनि सबैभन्दा ठुलो रन चेज गरेर पन्जाबले नयाँ कीर्तिमान बनाएको हो। गए राति सम्पन्न खेलमा कोलकाता नाइट राइडर्सले दिएको 262 रनको लक्ष्य 18.4 ओभरमा 2 विकेट गुमाएर पुरा गरेको थियो। यो आइपिएल इतिहासमा मात्रै नभएर समग्र टी20 क्रिकेटमा अहिलेसम्मको सबैभन्दा सफल चेज हो। पन्जाबको जितका नायक जोनी बेयरस्टो, शशाङ्क सिंह र प्रभसिमरन सिंह बनेका थिए। टस हारेर पहिलो ब्याटिङ गरेको कोलकाताले 20 ओभरमा 6 विकेट गुमाएर 261 रन बनाएको थियो। फिल साल्टले 37 बलमा 75 रन र सुनिल नारायणले 32 बलमा 71 रन बनाए। जवाफमा प्रभसिमरन सिंहले 20 बलमा 54 रनको इनिङ खेल्दै पन्जाबलाई आक्रामक सुरुवात दिलाए। यसअघि जोनी बेयरस्टोले 48 बलमा 108 रन र शशाङ्क सिंहले 28 बलमा 68 रन अभिजित इनिङ खेल्दै पन्जाबलाई जित दिलाए। यस खेलमा 42 छक्का प्रहार गरिएको थियो, जुन आइपिएलको इतिहासमा कुनै पनि खेलमा सबैभन्दा बढी हो। यसअघि गत वर्ष दक्षिण अफ्रिकाले वेस्ट इन्डिजले दिएको 259 रन चेज गरेको नै यसअघि धेरै रन चेजको रेकर्ड थियो। यो जितसँगै पन्जाब 9 खेलबाट 3 जित र 6 हारसहित 6 अङ्कसहित 8औं स्थानमा उक्लिएको छ। यो सँगै कोलकाताको टोली दोस्रो स्थानमा छ।
उसको 8 खेलमा 5 जित र 3 हारसँगै 10 अङ्क छ। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत आज 2 खेल हुँदैछ। आज पहिलो खेल दिल्ली क्यापिटल्स र मुम्बई इन्डियन्स बीच हुँदैछ। दिल्लीमा हुने यो खेल अपराह्न 3:45 बजेदेखि सुरु हुनेछ। हवस् त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।